पल शाह छुट्दैछन् आज। आज बिहिबार उच्च अदालत पोखरामा मुद्दाको सुनवाई हुँदै।
भन्ने सन्दर्भमा आज जाँच दिने मात्रै हो।
भनेपछि साधारण भाषामा यो बुझौँ कि यदि आज नै टुङ्गो लाएर अथवा निस्किने अथवा ल दोषी देखिएनन् भने पनि सिधै फुल माला लाएर बाहिर निकालिहाल्ने होइन आज।
मैले अझ प्रश्न पार्न चाहे, उनी यदि उनलाई सुरु जिल्लाले गरेको आदेश एकछिनलाई मानौ विरुद्धको छ, गैर कानुनी छ भने आज उनलाई तारिकमा छाडिदिन सक्छ, उनी फुलमाला लाएर पनि बाहिर आउन सक्ने भए।
हजुर,
अब यसको अर्थ के हुन्छ, तारिकमा रहेर उनले मुद्दा लड्नु पर्ने हुन्छ, तारिकमा रहेर मुद्दा त सकिसक्यो, ल हजुर
ए तारिकमा लड्न पर्ने हुन्छ। जे होस् आज त्यसो भए तारिकमै छोडे पनि निस्किने त निस्किने सम्भावना चाहिँ छ।
निस्किने सम्भावना छ।
नमस्कार, आर्टिस्ट खबरको एके सर्ट न्युजमा स्वागत छ। म गोपी कृष्ण। अभिनेता पल शाहको विषय अहिले पनि उस्तै छ। स्थानीय तहको निर्वाचनले गर्दा केही समय सामाजिक सञ्जाल र मिडियामा कतै छायामा परेको हो कि भन्ने दर्शकका लागि आज पल शाहको विशेष खबर सार्वजनिक हुँदैछ। एक नाबालिग गायिकामाथि जबरजस्ती करडीको आरोप लागेका पल शाह पूर्वपक्षका लागि थुनामा छन् र आज उच्च अदालत पोखराबाट सुनवाई हुँदैछ। गएको साता पल शाहकै केही वकिलहरूकै आग्रहमा स्थगित गरिएको सुनवाई आज भने टुङ्गो लाग्दैछ। यो सुनवाईको के पल शाह अब थुनामा जान्छन् अथवा निस्किन्छन्, यी दुई कुराको आज टुङ्गो लाग्नेछ। यस्तै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। नेपाली चलचित्र क्षेत्रका सुपरस्टार बनिसकेका अभिनेता पल शाहलाई एक नाबालिग गायिकाले आफूलाई करडी गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी दिएपछि देश यसै विषयले तातिरहेको थियो। स्थानीय तहको निर्वाचन अघिसम्म सामाजिक सञ्जालदेखि मिडियामा पल शाह प्रकरणले स्थान लिइरहेको थियो। स्थानीय तहको निर्वाचनका कारणले सामाजिक सञ्जालमा यो विषय छायामा परे जस्तो भएको मात्र हो। दर्शकलाई पल शाहको मुद्दा के होला भन्नेमा जिज्ञासा उस्तै छ। पल शाहलाई थुनामा राख्ने कि धरौटीमा रिहा गर्ने भन्ने विषयमा आज उच्च अदालत पोखरामा सुनवाई हुँदैछ। नाबालिगलाई जबरजस्ती करडीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहँदै गर्दा गत साता अभिनेता पल शाहका वकिलहरूको आग्रहमा स्थगित भएको सुनवाई आज हुन लागेको हो। आज हुने सुनवाईमा पललाई थुनामै राख्ने वा धरौटीमा रिहा गर्ने बारे निर्णय हुन सक्ने बताइएको छ। नाबालिग बलात्कार गरेको अभियोगमा पल शाह तनहुँ र नवलपुर जिल्ला अदालतबाट पूर्वपक्षका लागि थुनामा गएका थिए। उक्त आदेश विरुद्ध शाहले उच्च अदालत पोखरामा निवेदन दिएका थिए। केही समय अघि नाबालिग गायिका र उनका बुबाले अदालतमा दिएको बयान उल्टिएको कारणले पल छुट्ने सम्भावना रहेको टिक्का टिप्पणी चलिरहेको छ। यद्यपि उच्च अदालतको सुनवाईमा के हुन्छ त्यो समय आज साँझसम्म कुर्नुपर्ने देखिन्छ। यसै विषयमा हामीले सर्वोच्च अदालतका अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलसँग यो विषयमा प्रश्न गरेका छौँ। उच्च अदालतले गर्ने सुनवाई भनेको के हो? के आज पल शाह निस्कने सम्भावना छ? यसै पेरिफेरीमा रहेर गरिएको कुराकानी सुन्नुहोस्। कीर्तिनाथ सर, तपाईँलाई धेरै धेरै स्वागत छ आर्टिस्ट खबरमा।
हजुर धन्यवाद गोपी सर।
हामीले आज पल शाहको उच्च अदालतबाट सुनवाई हुँदैछ भन्ने कुरा सुन्यौँ। खासमा सुनवाई भन्नुको अर्थ अथवा आम दर्शकलाई क्लियर पारिदिनुहोस् न साधारण भाषामा, के पल शाह आज कि भित्र बस्ने अथवा कि बाहिर निस्किने भन्ने टुङ्गो लाग्ने हो?
हजुर हो, सुनवाई यो आज चाहिँ यो 73 नम्बरको सुनवाई हो। यो उच्च अदालतको एउटा सुनवाई हो। त्यसले गर्दाखेरि तत्काल प्राप्त प्रमाणबाट दोषी ठहरिएको अवस्थामा उनी चाहिँ दोषी ठहरिएको अवस्थामा उनी चाहिँ पूर्व पक्षमै जाने हो।
हजुर,
निर्दोष देखिएको यदि निर्दोष छन् भने उनले चाहिँ के त भने अथवा उनलाई तत्काल प्राप्त प्रमाणबाट दोषी ठहरिएका छैनन् भने उनलाई धरोटी लिएर अथवा नलिएर अथवा थोरै लिएर पनि उनलाई पक्षमा राख्ने प्रचलन छ, के अरे तारिकमा छाड्ने प्रचलन छ।
आज चाहिँ जस्तो उनी दोषी देखिए भने अब यति वर्ष जाने भन्ने फैसला चाहिँ आज गर्छ हो उच्च अदालतले?
उच्च अदालतले गर्दैन, त्यो सुरु जिल्ला अदालतले गर्ने हो, सुरु जिल्लाको क्षेत्राधिकार हो।
ए ओके, हजुर
आज चाहिँ सुरु जिल्ला अदालतको आदेश को उप चाहिँ भेरिफाई गर्ने कानुन बमोजिम छ, रितपूर्वको छ या छैन भन्ने सन्दर्भमा आज निर्णय गरिन्छ भने सुरु जिल्लाले गरेको आदेशलाई मान्न पनि सक्छ, सुरु जिल्लाले गरेको आदेशलाई बदर गरेर उनलाई तारिकमा छाड्न पनि सकिन्छ आज।
हजुर हजुर,
त्यसले गर्दाखेरि
जे होस् आज टुङ्गो चाहिँ आउँछ जे होस्।
टुङ्गो आज हुँदैन, टुङ्गो आज हुँदैन,
ए भने टुङ्गो हुँदैन आज।
हजुर हुँदैन।
खासमा चाहिँ उच्च अदालतले एउटा टुङ्गो चाहिँ लिन्छ, तर कुराकानी आउने चाहिँ जिल्ला अदालतबाट आउनुपर्ने हो फैसला।
फैसला गर्ने जिल्ला अदालतले हो। खालि आज आदेश उप चाहिँ भेरिफाई सुरु जिल्लाले गरेको आदेश चाहिँ रितपूर्वको छ कि छैन, अथवा अर्को शब्दमा भन्नुपर्दा विरुद्धको छ कि छैन। यदि विरुद्धको छ भने सुरु जिल्लाले गरेको जुन उहाँलाई चाहिँ पूर्वपक्षमा कारागार पठाउने भनेर जुन आदेश गरेको थियो त्यो आदेशलाई बदर गर्ने अर्थमा जाने हो। अथवा सुरुले गरेको आदेश ठिकै छ भने सुरु जिल्ला अदालतबाट भएको आदेश ललितपुरको देखिँदा कानुन गर्नु भनेर आदेश गर्न नि सक्छ, दुई ग्राउन्डमा जान सक्छ आज। तसर्थ आज पुरै फैसला आउने होइन, त्यो आदेशलाई भेरिफाई गरेर हेरिने हो, आदेश उप अपरेसन गरिने हो, त्यो आदेश ठिक छ या छैन भन्ने सन्दर्भमा आज जाँच दिने मात्रै हो।
भनेपछि साधारण भाषामा यो बुझौँ कि यदि आज नै टुङ्गो लाएर अथवा निस्किने अथवा ल दोषी देखिएनन् भने पनि सिधै फुलमाला लाएर बाहिर निकालिहाल्ने होइन आज।
होइन, त्यसलाई म अझ प्रश्न के पार्न चाहेँ भने फुलमाला आज उनी तारिकमा छुट्न पनि सक्छन् बिना धरोटी।
होइन, मैले भन्नु खोजेको त्यही हो, तारिकमा छुटिहाल्यो भने भन्न खोजेको त्यो कारागारबाट अथवा त्यहाँ जति थुनामा छन् त्योबाट निस्किने आज यदि टुङ्गो आयो भने निस्क अथवा छोड भन्यो भने चाहिँ निस्किने हुन् मात्रै भन्न खोजेको आज मैले।
होइन, मैले अझ प्रश्न पार्न चाहेँ, उनी यदि उनलाई सुरु जिल्लाले गरेको आदेश एकछिनलाई मानौँ विरुद्धको छ, गैर कानुनी छ भने आज उनलाई तारिकमा छाडिदिन सक्छ, उनी फुलमाला लाएर पनि बाहिर आउन सक्ने भए।
हजुर,
अब यसको अर्थ के हुन्छ भने तारिकमा रहेर उनले मुद्दा लड्नु पर्ने हुन्छ, तारिकमा रहेर मुद्दा त सकिन्छ ल, हजुर
ए तारिकमा लड्न पर्ने हुन्छ, जे होस् आज त्यसो भए तारिकमै छोडे पनि निस्किने त निस्किने सम्भावना चाहिँ छ।
निस्कने सम्भावना छ।
ओके, आज साँझसम्म सुनवाई हुन्छ होइन सर?
हजुर, साँझसम्म सुनवाई हुन्छ आज,
केही समय भनेको अफिस टाइमभित्रै हुन्छ।
अफिस टाइमभित्रै हुन्छ।
हस् सर, हस्, जानकारीलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। आज बिहिबार साँझसम्ममा सुनवाईमा के आउनेछ हामी जस्ताको तस्तै तपाईँलाई खबर सम्प्रेषण गर्ने नै छौँ। अर्को रिपोर्टसम्मको लागि प्रतीक्षा गर्नुहोला। नमस्कार। नेपाली चलचित्र क्षेत्रका सुपरस्टार बनिसकेका अभिनेता पल शाहलाई एक नाबालिग गायिकाले आफूलाई करडी गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी दिएपछि देश यसै विषयले तातिरहेको थियो। स्थानीय तहको निर्वाचन अघिसम्म सामाजिक सञ्जालदेखि मिडियामा पल शाह प्रकरणले स्थान लिइरहेको थियो। स्थानीय तहको निर्वाचनका कारणले सामाजिक सञ्जालमा यो विषय छायामा परे जस्तो भएको मात्र हो। दर्शकलाई पल शाहको मुद्दा के होला भन्नेमा जिज्ञासा उस्तै छ। पल शाहलाई थुनामा राख्ने कि धरौटीमा रिहा गर्ने भन्ने विषयमा आज उच्च अदालत पोखरामा सुनवाई हुँदैछ। नाबालिगलाई जबरजस्ती करडीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहँदै गर्दा गत साता अभिनेता पल शाहका वकिलहरूको आग्रहमा स्थगित भएको सुनवाई आज हुन लागेको हो। आज हुने सुनवाईमा पललाई थुनामै राख्ने वा धरौटीमा रिहा गर्ने बारे निर्णय हुन सक्ने बताइएको छ। नाबालिग बलात्कार गरेको अभियोगमा पल शाह तनहुँ र नवलपुर जिल्ला अदालतबाट पूर्वपक्षका लागि थुनामा गएका थिए। उक्त आदेश विरुद्ध शाहले उच्च अदालत पोखरामा निवेदन दिएका थिए। केही समय अघि नाबालिग गायिका र उनका बुबाले अदालतमा दिएको बयान उल्टिएको कारणले पल छुट्ने सम्भावना रहेको टिक्का टिप्पणी चलिरहेको छ। यद्यपि उच्च अदालतको सुनवाईमा के हुन्छ त्यो समय आज साँझसम्म कुर्नुपर्ने देखिन्छ।